दर्शकवृन्द, एउटा खेलाडीको लागि यो भन्दा ठुलो कुरा के हुन सक्छ? पक्कै पनि आफ्नै गाउँमा त्यो पनि आफ्नै नामबाट विभिन्न प्रतिमा बन्छ भने त्यो भन्दा ठुलो सफलता के हुन सक्ला र? पक्कै पनि दर्शकवृन्द, नेपाली महिला फुटबल टोलीकी चर्चित फुटबल खेलाडी सावित्रा भण्डारी साम्बाको सम्मानमा मर्स्याङ्दी गाउँपालिका 9 खुदीपुलवारीको क्षेत्रलाई साम्बा चोक नामाकरण गरिएको छ। एक कार्यक्रमका बीच मर्स्याङ्दी 9 पामचोकका फुटबलर सावित्राको सम्मानमा साम्बा चोक नामाकरण गरिएको हो। गाउँपालिका अध्यक्ष अर्जुन गुरुङले साम्बाको तस्बिर राख्दै यस क्षेत्रलाई साम्बा चोक नामाकरण गरिएको घोषणा गरेका थिए। आफ्नै ठाउँको चेली सावित्रा फुटबल खेलको क्षेत्रबाट पालिका जिल्ला मात्र नभई नेपाललाई विश्व सामु चिनाउन सफल भएकाले पालिकावासी हर्षित रहेको उनको भनाइ छ। यस्ता कार्यले सावित्रालाई प्रेरणा मिल्ने र फुटबल क्षेत्रमा स्थापित उनलाई सम्मान गर्न साम्बा चोक नामाकरण गरिएको उनले बताए। यस्तै साम्बाको बुबा थम्मन बहादुर भण्डारीले आफ्नो छोरीको नाममा चोकको नामाकरण हुँदा धेरै खुसी लागेको बताए। सावित्रा नेपाली फुटबल क्षेत्रमा साम्बा उपनामले परिचित छिन्। सशस्त्र प्रहरी बल क्लबबाट व्यावसायिक फुटबल खेल्न सुरु गरेकी साम्बा भारतीय क्लब, इजरायलको क्लब हुँदै अहिले युरोपियन देश फ्रान्सबाट आफ्नो व्यावसायिक खेल खेल्दै आइरहेकी छिन्। दक्षिण एसियाकै सर्वाधिक लोकप्रिय खेलाडी साम्बाले अन्तर्राष्ट्रिय फुटबल करियरमा नेपालको लागि 54 खेलमा 57 गोल गर्दै ऐतिहासिक रेकर्ड पनि बनाएकी छिन्। उनले नेपालकै अर्का खेलाडी अनु लामाको 35 गोलको रेकर्डलाई तोडेकी हुन्। साम्बा चोक नामाकरणपछि साम्बाले आफ्ना सम्पूर्ण समर्थकहरूलाई सामाजिक सञ्जालबाटै धन्यवाद समेत व्यक्त गरेकी छिन्। हामी सबैको तर्फबाट साम्बालाई हार्दिक बधाई तथा आगामी दिनको लागि पनि धेरैभन्दा धेरै शुभकामना। हवस् त आगामी दिनहरूमा पनि सम्पूर्ण नेपाली खेल अपडेटको लागि गोर्खाली मिडिया सब्सक्राइब गर्दै नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला।